कस्तो छ भने कि बिरामीलाई बुझाउँदा पनि म एज ए एनेस्थेसियोलोजिस्ट उहाँलाई म एनेस्थेसियाको डक्टर भने कति मान्छेले नबुझ्ने अवस्था छन्, के को हो के हो, त त्यसलाई लिटरली एउटा साधारण भाषामा म बेहोसी डाक्टर हो भनेर यसरी चिनाउनु पर्ने हुन्छ।
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
अब अहिलेसम्मको रेकर्ड अनुसार त 16 घन्टासम्म पनि बेहोस पारिएको छ है। त 16 घन्टासम्म पनि जेनरल एनेस्थेसिया दिँदाखेरि अब अलिकति पोस्ट अपरेटिभ कम्प्लिकेसनमा अलिकति केही हुनसक्छ। अब बडीको एसिड बेस ब्यालेन्सहरू, जिउमा अक्सिजनको मात्राहरू या नेचर अफ सर्जरी अनुसार, टाइप्स अफ सर्जरी अनुसार बिरामीलाई पोस्ट अप केयर चाहिँ अलिक बढी चाहिन्छ। तर अब त्यस्तै अपरेसन छ भने 12 घन्टा 16 घन्टासम्मको अपरेसन छ भने त त्यो त गर्नै पर्ने नै हुन्छ।
एनेस्थेसिया भनेको के हो?
एनेस्थेसिया एउटा एक किसिमको यो मेडिकल ट्रिटमेन्ट हो र यो ट्रिटमेन्टमा के हुन्छ भने कि अपरेसन गर्ने बिरामी या कुनै प्रोसिड्योर गर्ने बिरामी, कुनै इन्भेस्टिगेसन या कुनै इन्भेसिभ इन्भेस्टिगेसनहरू, प्रोसिड्योरहरू गर्ने जुन तरिका हुन्छ त्यसमा बिरामीहरूलाई पेन नहोस् त्यसको लागि एउटा दिने जुन उपचार हुन्छ मेडिकल ट्रिटमेन्ट, जसमा औषधिहरू चाहिँ प्रयोग गरिन्छ। र मेन उद्देश्य भनेको बिरामीलाई त्यो अपरेसन गर्दाखेरि कुनै इन्भेस्टिगेसन, इन्भेसिभ इन्भेस्टिगेसनहरू गर्दाखेरि, बायोप्सी गर्दाखेरि त्यसमा चाहिँ बिरामीलाई पेन नहोस्, पेन रिलिफ गर्नको लागि गरिने ट्रिटमेन्टलाई एनेस्थेसिया नै, लिटरली मिनिङ त्यति हो।
भनेको यसको मुख्य काम भनेको दुखाइ कम गर्ने मात्रै हो।
यसको मेन दुखाइ यसको मेन काम भनेको बिरामीलाई अब दुखाइ चाहिँ कम गर्ने होइन, र अर्को कुरा सर्जनलाई पनि सजिलो बनाउनको लागि बिरामी चाहिँ यसो इमोबिलाइज गर्ने, भन्नुको मतलब बिरामी चाहिँ नचलोस्, किनभने सर्जरी गर्न पनि सजिलो होस् भनेर त्यो चाहिँ पार्ट पनि एनेस्थेसियाले नै भित्र पर्छ क्या।
कुनै पनि अपरेसन गर्नुभन्दा पहिला बिरामीलाई बेहोस पार्न अनिवार्य छ।
त्यो हेरी हेरी हुन्छ, अब कुन टाइपको अपरेसन छ त्यो अपरेसनमा अब मेन त मैले भने नि त अपरेसन गर्नुको अर्थ नै चिरा लगाउनु हो र चिरा लगाउँदाखेरि बिरामीलाई अब दर्द पेन हुने नै भइहाल्यो, त्यो पेनलाई रिलिफ गर्नको लागि एनेस्थेसिया चाहिहाल्छ। र अब एनेस्थेसिया आफ्नो ठाउँमा धेरै किसिमका हुन्छन् होइन, टाइप्स अफ एनेस्थेसिया हुन्छ एकर्डिङ टु the अब टाइप्स अफ सर्जरी के हो, नेचर अफ सर्जरी के हो, त्यो अनुसार चाहिँ टाइप्स अफ एनेस्थेसिया चाहिँ एप्लाइड गरिन्छ बिरामीमाथि।
कस्तो कस्तो खालको हुन्छ त्यो एनेस्थेसियाको प्रकार?
एनेस्थेसिया अब पहिलो कुरा त अब पुरै चाहिँ अब कडा एनेस्थेसिया भन्छौँ, जसलाई एकदमै अब पुरै जेनरलाइज एनेस्थेसिया, जसमा बिरामीलाई पुरै अब सेडेसन पनि हुन्छ, पेन रिलिफ हुन्छ, इमोबिलाइज हुन्छ अनि रेस्पिरेटरी एरेस्ट धरी हुन्छ, बिरामीले केही थाहा नपाउने होइन, पुरै होल बडी चाहिँ एनेस्थेटाइज गरेर this is the general anaesthesia भयो। र टाइप्स अफ अरू एनेस्थेसियाहरूमा अब नेचर अफ सर्जरी कस्तो हो, सपोज एउटा हातको अपरेसन हो या खुट्टाको अपरेसन हो भने त्यसमा रिजनल एनेस्थेसियाहरू युज गरिन्छ। अब रिजनल भनेको अब ब्लक हातको छ भने अब ब्लक हालेर एउटा पार्ट अफ होइन हातलाई त्यसमा चाहिँ त्यसलाई बेहोस पारिन्छ। खुट्टाको छ भने अब रिजनल एनेस्थेसिया स्पाइनल ब्लक हालेर अनि त्यो नाइटोभन्दा मुनि चाहिँ लट्ठाएर त्यो अपरेसन गरिन्छ। अर्को एउटा लोकल एनेस्थेसिया हुन्छ कि सानो पार्ट अफ कहीँ चिरा लाउनु छ त त्यसमा चाहिँ लोकली चाहिँ इन्फिल्ट्रेट गरेर औषधि चाहिँ इन्फिल्ट्रेट, लोकल एनेस्थेसियाको औषधि चाहिँ एनेस्थेटिक ड्रग चाहिँ इन्फिल्ट्रेट गरेर लोकल एनेस्थेसिया गरिन्छ। त्यही हो मेन भनेको general anaesthesia, regional anaesthesia and the local anaesthesia.
जुन अङ्गका लागि चाहिने हो त्यसका लागि नै एनेस्थेसिया गर्नेदेखि लिएर अनि लामो समयसम्म गरिने कति समयसम्मको लागि त्यो गर्न सकिन्छ?
हो, त्यसमा कस्तो हुन्छ भने अब सपोज जुन अङ्गलाई मात्र, अब जस्तो तपाईँले अब कुरा सोध्न खोज्नुको अर्थ के हो भने कि रिजनल एनेस्थेसिया होइन, रिजनल अब सपोज एउटा हातको अपरेसन छ, त्यसमा हामीले एउटा हातलाई मात्र बेहोस बनाउनु छ, लट्ठाउनु छ भने त्यसमा हामीले एउटा हातको ब्लक मात्र गर्छौँ, एउटा हात मात्र ब्लक गर्छौँ। त्यो ब्लक गर्दाखेरि अब तपाईँको यसको औषधिको जुन पिरियड हुन्छ नि त्यो म्याक्सिमम् 2.5 देखि 3 आवरसम्मको हुन्छ। त्यो बिचमा चाहिँ अपरेसन सकियो भने ठिकै छ, यदि भएन भने अपरेसन लेन्दी भयो भने त्यसमा पेन हुन्छ, फेरि त्यसलाई कन्भर्ट चाहिँ जेनरल एनेस्थेसियामा नै गर्नुपर्ने हुन्छ। अब कुनै अपरेसन अब जस्तो 12 12.5 घन्टाको अपरेसन छ भने त त्यसमा रोकिने अपरेसन त इन्ट्रा अपरेटिभ रोक्ने चिज त हुँदैन होइन। अब त्यो अपरेसन अब 12 12.5 घन्टाको मतलब नै नेचर अफ अपरेसन नै या टाइप्स अफ अपरेसन नै अलिकति सिभियर टाइपको छ।
होइन, बेहोस बनाउने क्रम चाहिँ रोकेर अनि फेरि
होइन, त्यस्तो गर्न मिल्दैन है। अब सपोज तपाईँले भन्नुभयो भने 12 12.5 घन्टाको अपरेसन लगातार अपरेसन छ भने त्यसमा त बेहोस रोकेर अपरेसन एकछिन बन्द गरौँ भने त त्यस्तो त चिज हुँदैन नि त। त्यो 12 12.5 घन्टा नै जेनरल एनेस्थेसिया दिनुपर्छ, त्यसमा रिजनल एनेस्थेसियाको काम छैन। जेनरल एनेस्थेसिया त्यसलाई हामीले कन्टिन्यू 12 घन्टा 24 घन्टासम्म पनि गर्न सकिन्छ।
हो, मैले त्यही भन्न खोजेको कि सबैभन्दा लामो समयसम्म बेहोस चाहिँ कति घन्टासम्म पारिन्छ?
अब अहिलेसम्मको रेकर्ड अनुसार त 16 घन्टासम्म पनि बेहोस पारिएको छ है। त्यो 16 घन्टासम्म पनि जेनरल एनेस्थेसिया दिँदाखेरि अब अलिकति पोस्ट अपरेटिभ कम्प्लिकेसनमा अलिकति केही हुनसक्छ। अब बडीको एसिड बेस ब्यालेन्सहरू, जिउमा अक्सिजनको मात्राहरू या नेचर अफ सर्जरी अनुसार, टाइप्स अफ सर्जरी अनुसार बिरामीलाई पोस्ट अप केयर चाहिँ अलिक बढी चाहिन्छ। तर अब त्यस्तै अपरेसन छ भने 12 घन्टा 16 घन्टासम्मको अपरेसन छ भने त त्यो त गर्नै पर्ने नै हुन्छ र त्यसको लागि जेनरल एनेस्थेसिया नै सफिसियन्ट हुन्छ।
अपरेसनको लागि बिरामीलाई बेहोस पार्नुभन्दा पहिला सामान्यत बिरामीको आफन्तलाई सिग्नेचर गराइन्छ नि, त्यसको कारण के हो?
हो, हेर्नुहोस् के हुन्छ भने कि एनेस्थेसिया कुनै पनि बिरामीलाई बेहोस अपरेसनको लागि जब पोस्ट गरिन्छ नि, त्यो बिरामीलाई सबभन्दा पहिला एनेस्थेटिक डक्टरले हेर्नुपर्ने हुन्छ। र हेर्न किन जरुरी छ भने कि त्यसमा अब यो अपरेसन गर्नको लागि फिट छ कि छैन है। यो एनेस्थेसिया विषय एउटा यस्तो विषय हो कि हामीलाई म्याक्सिमम् बिरामीलाई यो अपरेसन गर्नको लागि या बेहोस गर्नको लागि फिट छ कि छैन भने हरेक भाइटल्स अर्गन्सहरू विदिन नर्मल लिमिटमा हुनुपर्ने हुन्छ हैन। त त्यो चाहिँ एनेस्थेसियाको यो सबै जसलाई हामी प्री एनेस्थेटिक चेकअप भन्छौँ, जसमा हरेक इन्भेस्टिगेसनहरू भयो हैन, बडीलाई आफै फिजिकली इक्जामिनेसनहरू भयो, त्यो चाहिँ गर्नै पर्ने हुन्छ। र अर्को कुरा यो जति पनि एनेस्थेटिक, यो एनेस्थेसिया भनेको के हो भने कि तपाईँले एक्स्ट्रा औषधि हालेर त्यसलाई बेहोस पार्ने त हो नि हैन। त्यो बेहोस पार्दाखेरि अब तपाईँलाई उठ्न अलिकति असजिलो होला या पहिलाको कुनै कोमोर्बिडिटिजहरू छ, कुनै डिजिजहरू छ भने त्यो एनेस्थेटिक ड्रगले त्यसलाई चाहिँ अलिकति नराम्रो असर बनाउन सक्ला हैन। त त्यो चाहिँ बिरामी पार्टीलाई चाहिँ पहिले चाहिँ काउन्सिलिङ गरिदिनुपर्छ र गरेर अनि बल्ल चाहिँ सिग्नेचर गराएर ओके अब एनेस्थेसिया दिने भनेर अनि बल्ल चाहिँ अपरेसन सुरु, एनेस्थेसिया दिएर अपरेसन सुरु गरिन्छ।
कुनै पनि बिरामीको अपरेसन गर्न हुन्छ या हुँदैन भन्ने कुरा एनेस्थेसियामा त प्रमाणित अथवा एनेस्थेसियाले नमानिकन हुँदैन होइन?
हुँदैन, एनेस्थेसियाले त्यसलाई चाहिँ मेडिकली फिट चाहिँ गर्नै पर्ने हुन्छ। या प्री एनेस्थेटिक चेकअप जुन हामी भन्छौँ, प्री एनेस्थेटिक चेकअपमा पेसेन्ट चाहिँ फिट भएको हरेक एङ्गलबाट हरेक भाइटल अर्गनहरू जति छ, जस्तो हार्ट भयो, लिभर भयो, किडनी भयो या त्यो अनुसारको इन्भेस्टिगेसनहरू हैन, त्यो सबै बिरामी फिट भएपछि बल्ल यो बिरामीलाई अपरेसन गर्न मिल्छ या मिल्दैन। या के हुन्छ भने कि कुनै कुनै बिरामीलाई त इमर्जेन्सी अपरेसन हुन्छ, लाइफ सेभिङ अपरेसनहरू हुन्छ। त्यो यदि एनेस्थेसियाले अब एनेस्थेसिया पार्टबाट गर्न नमिल्ने छ तर बिरामीलाई बचाउनको लागि त अपरेसन चाहिँ गर्नै पर्ने अवस्थाहरू हुनसक्छ। त त्यस्तोमा चाहिँ अलिकति रिस्क लिएर गर्नै पर्ने हुन्छ। नत्र नर्मली इलेक्टिभ केसहरूलाई चाहिँ प्री एनेस्थेटिक चेकअपबाट मेडिकली फिट छ छैन, यसलाई गर्न मिल्छ मिल्दैन, गर्यो भने यो कम्प्लिकेसन हुनसक्छ भन्ने यो कुराहरू चाहिँ पहिले चाहिँ इलाबोरेट गरेको हुनुपर्ने हुन्छ।
सर्जरी गर्नुभन्दा पहिला जुन बेहोस पारिन्छ त्यो कति चुनौतीपूर्ण काम हो?
यो मैले अब आफ्नो क्यारियरमा अब 12 वर्षदेखि मैले प्र्याक्टिस गरिरहेको छु। त्यो 12 वर्षको प्र्याक्टिसमा मैले देखेअनुसार यो एकदमै च्यालेन्जिङ विषय पनि हो र च्यालेन्जिङ टेक्निक पनि हो र यसमा एकदम भिजिलेन्सी चाहिन्छ है। भिजिलेन्सी र टेक्निकली अलिकति एकदम स्किल नै चाहिन्छ र यसमा अलिक नेग्लिजेन्सी भन्ने चिज हुँदै हुँदैन है। नेग्लिजेन्सी भयो भने अब किनभने भयो भने अब बिरामीको अब लाइफ थ्रेटनिङ नै हुन्छ कि हैन।
भयो भने गयो।
त त्यो एज अ एनेस्थेटिक डक्टरको लागि that is very challenging चिज हो कि है। किनभने एउटा बिरामीलाई नर्मली बेहोस पारेर फेरि चाहिँ अपरेसन सकेपछि जस्ताको त्यस्तैमा त्यसलाई फेरि रिभर्ट गर्नु भनेको this is very challenging.
होइन। त्यसको लागि अलिकति भिजिलेन्सी र टेक्निकली स्किलफुल चाहिन्छ,
त्यसमा पनि पर्दा पछाडि रहेर काम गर्नु।
पर्दा पछाडि रहेर काम गर्नुपर्ने हुन्छ। अब त्यसमा स्ट्रेस, अब बिरामीको त आफ्नै स्ट्रेस त भइ नै हाल्यो। बिरामीको बारेमा एनेस्थेसियालाई अब main guardian of the OT भनेको बिरामीको लागि, बिरामीको त अपरेसन कोठामा लगेपछि त बिरामीको आफन्त त कोही पनि हुँदैन। बिरामीले पहिलादेखि चिनेको भने एउटा पहिला एनेस्थेसिया डक्टरलाई चिनिरहेको हुन्छ र अर्को सर्जनलाई चिनिरहेको हुन्छ, होइन। त बिरामीलाई काउन्सेलिङ गर्ने, मोटिभेट गर्ने, त्यसलाई स्ट्रेसलाई कम बनाउने भने एनेस्थेटिकको यो एकदम ठुलो इम्पोर्टेन्ट रोल हुन्छ। र त्यो बिरामीको इन्ट्रा अपरेटिभ या अपरेसन कोठाभित्रको गार्जियन भनेको नै एनेस्थेसियोलोजिस्ट हुन्छ। र त्यो सबै चिज मिलाउने, सर्जनलाई पनि कम्फर्टेबल बनाउने, बिरामीलाई पनि नराम्रो नहोस् भन्ने सबै चिज वातावरण मिलाउने भनेको एनेस्थेसियाको धेरै ठुलो भूमिका हुन्छ।
अपरेसन गर्नु अघि बिरामीलाई काउन्सिलिङ गर्नु कति चुनौतीपूर्ण देख्नुहुन्छ?
यो हाम्रो कन्टेस्टमा अब नेपालमा अब मैले यसरी प्र्याक्टिस गर्दै गर्दाखेरि यसो देखेँ कि अब पहिलो कुरा त अब आजकलका नयाँ जेनेरेसनमा बल्ल एनेस्थेसिया पनि डक्टर हुन्छ, एनेस्थेसिया पनि विषय हो एउटा, त्यो पनि एउटा पार्ट अफ साइन्स हो भन्ने बल्ल बल्ल मान्छेहरूले अलिअलि बुझ्न थालेछन्। नत्र पहिला त सर्जनले नै सबै चिज गर्ने हो भनेर त्यसरी बुझ्नुहुन्थ्यो जेनरल पब्लिकहरूले। तर यो च्यालेन्ज यो कस्तो छ भने कि बिरामीलाई बुझाउँदा पनि म एज ए एनेस्थेसियोलोजिस्ट उहाँलाई म एनेस्थेसियाको डक्टर भन्ने कति मान्छेले नबुझ्ने अवस्था छन्, के को हो के हो। त त्यसलाई लिटरली एउटा साधारण भाषामा म बेहोसी डाक्टर हो भनेर यसरी चिनाउनु पर्ने हुन्छ। र बेहोसी डाक्टर भन्दाखेरि अब ए हो र त्यस्तो पनि हुन्छ र भने त्यति कति मान्छेको पनि रिस्पोन्स त्यसो, ए त्यस्तो पनि हुन्छ र, बेहोस गर्नुपर्छ र भनेर कुराहरू या त बिरामीले आफै नबुझ्या हो, बिरामी पार्टीले नबुझ्या हो, या सर्जनले नबुझाइदिएको अवस्था हो। तर त्यसमा पनि होइन, अब यो अपरेसन गर्दाखेरि तपाईँलाई दुख्छ, नदुख्न बनाउनको लागि तपाईँलाई बेहोस पार्नुपर्छ, त्यो विषयको डाक्टर म छु र तपाईँलाई यस्तो यस्तो हुनसक्छ, यो यो चिजले गर्दा यस्तो हुन्छ भनेर काउन्सेलिङ गरेपछि बल्ल धेरै मान्छेले बुझ्ने अवस्थाहरू छन्। आजकल एकदमै राम्रोसँग रिस्पोन्स राम्रै आउँछ।
अन्त्यमा कहिलेकाहीँ बिरामीलाई बेहोस पारिसकेपछि त्यो जति समयसम्म त्यसले काम गर्ने हो त्यो समयभन्दा अगावै अथवा त्यो समयभन्दा पछाडिसम्मको काम गरिरहने हो कि भन्ने खालको चिन्ता हुन्छ कि हुँदैन?
होइन, कस्तो हुन्छ भने अब यो बेहोस गर्ने प्रक्रियामा जब हामीले बिरामीलाई बेहोस गर्छौँ, सर्टेन औषधिहरू according to the body weight अनुसार हामीले दिने गर्छौँ र त्यो पनि चोइस अफ ड्रग भनेको हाम्रो कोमोर्बिडिटिज बिरामीको पहिलादेखिको कुनै रोगहरू छ कि छैन त्यो आधारमा पनि हामीले ड्रगको चोइस गर्छौँ र डोजको चोइस गर्छौँ। र कहिलेकाहीँ अब जस्तो कि अब हामीले औषधि दिन्छौँ, बिरामी बेहोस भयो, यो जेनरल एनेस्थेसियामा के हुन्छ भने कि सर्टेन टाइमको लागि हुन्छ होइन, 20 मिनट 30 मिनटको लागि एकचोटि बेहोस हुन्छ, जुन हामीले मसल रिल्याक्सेन्ट भन्छौँ, बिरामीलाई इमोबिलाइज गर्ने। त त्यो म्याक्सिमम् भनेको म्याक्सिमम् 20 मिनटपछि बिरामी अलिकति लाइट हुन थाल्छ, उठ्छ। त्यसपछि हामीले कन्टिन्युस त्यसलाई इन्टरमिटेन्टली भनौँ न, इन्टरमिटेन्टली हामीले त्यो औषधिहरू थपिराख्नुपर्छ। सपोज 12 घन्टाको अपरेसन छ भने हाम्रो काम भनेको 12 घन्टा एकदम भिजिलेन्स सुपरभिजन गर्ने र बिचबिचमा औषधि चाहिँ एड गर्दै जाने हो कि, अनि त्यसलाई लम्ब्याउँदै लम्ब्याउँदै 12 घन्टा जाने हो। एउटा यस्तो छैन कि एकचोटि मैले दिएँ भने 12 घन्टासम्म सुत्ने भन्ने त्यस्तो बटन छैन है। त्यो एकचोटि दियो 12 घन्टा सुत्यो, 12 घन्टा कट्ने बित्तिकै बटन थिच्यो उठ्यो भन्ने चिज हुँदैन होइन।
त्यो दिने थप्ने काम गरिरहनु
दिने थप्ने काम गर्नुपर्छ र कति डोज दियो, के दियो, बडीमा एकुमुलेसन कति भयो, त्यसको इफेक्टहरू जब हामीले रिभर्सल गर्छौँ, जब उठाउँछौँ नि, त्यसपछि बिस्तारै बिस्तारै त्यसको इफेक्टहरू देखिन्छ र त्यो औषधिहरू काट्ने चाहिँ हामीले रिभर्सल औषधि दिन्छौँ। र कुनै कुनैले अब सपोज कुनै अवस्थामा सपोज लेङ्दी अपरेसन छ भने हामीले धेरै औषधिहरू मसल रिल्याक्सेन्टहरू अरू औषधिहरू धेरै चलाएछौँ भने बडीमा फ्याटमा जम्मा भएर त्यो औषधिहरूको पछि चाहिँ बिरामी उठ्ने बेलामा अलि राम्रोसँग नउठ्ने या उठ्दा अलि ढिलो हुने या अलि होइन राम्रोसँग नउठ्दाखेरि अलि टाइम लाग्न सक्ने अवस्थाहरू हुन्छ।